जहाँसम्म अहिले अर्थ मन्त्रालय प्लानिङ कमिसनले निकालेका डकुमेन्टहरू हेर्दा सन् 2013 र 14मा अहिले सञ्चालित कार्यक्रममा एउटा कोरियाले हामीलाई मोडर्नाइजेसन अफ कस्टम एडमिनिस्ट्रेसन भनेर एउटा युनिपास भन्ने सिस्टम छ। हामीले त्यो सिस्टम अहिलेको एउटा सफ्टवेयर सिस्टम हो, त्यो कोरियाबाट सहयोग स्वरूप प्राप्त गरेका छौँ। अर्को चाहिँ उहाँहरूले एउटा काठमाडौँ युनिभर्सिटीमा टेक्निकल ट्रेनिङ इन्स्टिच्युट स्थापना गर्ने भनेर सहयोगको भावना अगाडि बढाउनु भएको छ। यसै गरी यो हेल्थ सर्भिस इम्प्रुभमेन्ट टिकापुरमा एउटा कार्यक्रम उहाँहरूको सञ्चालन भइरहेछ। एउटा रोज क्लब भन्ने छ, त्यसले एजुकेसन र हेल्थ प्रोजेक्ट सञ्चालन गरिरहेको छ र युएन होम जिल ह्युमन फाउन्डेसन पनि छ, यसले पनि अहिले चाहिँ 13 र 14मा सहयोग गरिरहेको कुरा साथीहरूलाई बताउन चाहन्छु। हाम्रो रेकर्डले के देखाउँछ भने कोरियाले नेपालमा खास गरी के के क्षेत्रमा सहयोग गरेको छ अहिलेसम्म पास्टमा भनेर हेर्दा सेरिकल्चरमा सहयोग गरेको हो। उसले चाहिँ हामीलाई चाहिँ यो फिजिबिलिटी स्टडिजमा दुई ठाउँमा, एउटा मोदी खोला हाइड्रोमा पनि सहयोग गरेको थियो, एउटा कान्ति राजपथको इम्प्रुभमेन्टमा पनि उसले हामीलाई सहयोग गरेको कुरा साथीहरूलाई बताउन चाहन्छु। र अहिले चाहिँ मिनिस्ट्री अफ फरेन एफेयर्समा चाहिँ उसले कम्प्युटराइज प्रोजेक्ट सिस्टममा सहयोग गरिदिएको छ। यसै गरी चमेली हाइड्रोमा 45 मिलियन युएस डलरमा 30 मेगावाटको हामीले चाहिँ लोनमा सहयोग काम अगाडि बढाइरहेका छौँ। यो कोरिया र नेपालको बिचमा एउटा फ्रेन्डसिप हस्पिटल ठिमीमा छ, साथीहरू कति अवेर पनि हुनुहोला। यो गभर्मेन्ट इन्टिग्रेटेड डाटा सिस्टम भन्छ, गृह मन्त्रालयको अगाडिपट्टि छ एउटा, हामी चाहिँ छोटकरीमा यसलाई भन्दाखेरि चाहिँ GIDC भन्छौँ, त्यसको स्थापना गरेर त्यो राम्रोसँग अगाडि बढिरहेको छ। उनीहरूले एउटा बुटवलमा यो टेक्नोलोजी सम्बन्धी एउटा इन्स्टिच्युटमा सहयोग गरेका छन्। ICT centre भनेर चाहिँ यो खास गरी इन्जिनियरिङ क्याम्पस पुलचोकमा सहयोगबाट स्थापना भएको छ। कम्युनिटी बेस्ड हेल्थ इन्सुरेन्समा पोहोरको सालै उनीहरूले परारको साल हामीले 50 करोड रुपियाँ बजेटमा राखेका थियौँ। स्कुल फिडिङ प्रोग्राममा पनि कोरियन सहयोग छ। र यो अहिले चाहिँ खास गरी लुम्बिनीको चाहिँ गुरु योजना टाङ्गेले, प्रोफेसर टाङ्गेले करिब 30 वर्ष अगाडि बनाउनु भएको योजनालाई रिमोडिफाई गर्ने भएर उहाँहरूले सहयोगको हात अगाडि बढाउनु भएको छ। यी आयोजनामा कोरियाको सहयोग रहेको कुरा सबै साथीहरूलाई जानकारी निवेदन गर्न चाहन्छु। जहाँसम्म चाहिँ अहिले प्राइभेट सेक्टरबाट चाहिँ के आइरहेको छ सहयोग भन्यो भने एउटा कोसेप भन्ने संस्था छ, यो पावर सम्बन्धी हो। यसले त्रिशुली 1मा 216 मेगावाटकोमा उसले लगानी गर्दैछ, यसमा IFC को लोन छ। र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा यसको फिजिबिलिटी स्टडी कोरियन कम्पनीबाट भएको हुनाले यसमा सहयोग विस्तार गर्न सकिन्छ कि भन्ने छ। र अहिले चाहिँ मेरो भ्रमणको दौरानमा विशेष गरी मैले कोरियन अथोरिटीसँग चाहिँ एउटा चाहिँ हाम्रो यो फास्ट ट्र्याकमा अथवा शौच भने बुढी गण्डकी जलविद्युत आयोजना जुन 700 मेगावाटको यो चाहिँ एउटा स्टोरेज प्रोजेक्ट हो, यसमा सहयोग गरिदियो। अथवा उनीहरूको चाहिँ जुन एउटा यहाँको जुन नदी छ त्यो नदी जस्तै एउटा चाहिँ रिभर म्यानेजमेन्ट प्रोजेक्ट काठमाडौँमा भएको बागमती, विष्णुमती, हनुमन्ती अथवा मनोहरा अथवा धोबी खोला तिमीले जुन सक्छौ एउटा कोरिडोरमा चाहिँ यस्तो कार्यक्रम चलाइदियो। उनीहरूको चाहिँ टनेलमा चाहिँ सडक असाध्यै राम्रो छ, कमसेकम नेपालमा एउटा टनेलको कन्सेप्ट तिमीहरूले दिन सक्छौ। केही नभए थानकोटमा रहेको ILM डिपोबाट यो हाम्रो चाहिँ टायल घरसम्म जाने करिब करिब 9 किलोमिटर बाटो 2.5 मिटरको चाहिँ 2.5 किलोमिटरको चाहिँ टनेलबाट जान सकिन्छ। त्यो एउटा नमुनाको रूपमा भए पनि देखाइदियो। काठमाडौँ अहिलेसम्म स्काई ट्रेन छैन, कमसेकम एयरपोर्टबाट ठमेलसम्म अथवा एयरपोर्टबाट चाहिँ कलङ्कीसम्मको मात्रै करिब करिब 2 किलोमिटर या 1.5 किलोमिटरसम्मको स्काई ट्रेनको कन्सेप्ट ल्याइदियो हुन्थ्यो। किन अहिले हाम्रो जुन फराकिलो बाटो बनाइयो त्यो 30 मिटरको फराकिलोमा स्काई ट्रेनको सम्भावना छ। मेट्रो पनि सञ्चालन गर्न सकिन्छ। र अलिकति चाहिँ यो KDI भन्छ, कोरियन डेभलपमेन्ट इन्स्टिच्युट, यो चाहिँ यहाँको चाहिँ थिङ्क ट्याङ्कको रूपमा पर्छ। त्यसमा नेपालमा पनि एउटा थिङ्क ट्याङ्कको कन्सेप्ट सहयोग गरिदिन सक्नुहुन्छ कि भनेर त्यहाँको डिनलाई भेट्दा उहाँले चाहिँ हामी ठिक छ टेक्निकल पाटोमा हामी सहयोग गरिदिन्छौँ, तर इन्फ्रास्ट्रक्चरहरू बनाउने काममा तपाईँले अरू नै ठाउँबाट सहयोग खोज्नुपर्छ भन्नुभएको छ। र एउटा चाहिँ नेपालमा भोकेसनल ट्रेनिङ सेन्टर चाहिँ स्थापना गर्न सकिन्छ कि भनेर भनेका छौँ। र विशेष गरी दुई देशको बिचमा चाहिँ पर्यटन विकासको निमित्त नेपालका पत्रकारलाई कोरियामा र कोरियाका पत्रकारमा नेपालमा भिजिट गराउने एउटा प्रोग्राम चाहिँ बनाइदिनुहोस् न एनुअली भनेर रिक्वेस्ट गरिएको छ। त्यो कुरा पनि उहाँहरूले बडा राम्रो पोजिटिभली चाहिँ लिनुभएको कुरा साथीहरूलाई जानकारी दिन चाहन्छु।